पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको घोटाला काण्ड।
विमानस्थलको सम्भाव्यता अध्ययनदेखि नै यहाँ लाख र करोड होइन अर्बौं रकम भ्रष्टाचार भएको खुलासा भएको छ।
नेपाललाई विश्व सामु के कुराले चिनाउँछ तपाईलाई थाहा छ? तपाईहरूले अहिले पक्कै पनि सगरमाथा, लुम्बिनी जस्ता कुराहरू सोचिराख्नु भएको होला। तर आजभोलि जसको मुखबाट पनि सस्तै सुनिने एउटा शब्द छ नि, भ्रष्टाचार। आजभोलि यो शब्दले पनि नेपाललाई विश्व सामु चिनाएको छ। भ्रष्टाचारको सवालमा नेपाल विश्वभरि नै 107औं स्थानमा पर्छ। भ्रष्ट अर्थात् खराब र आचार अर्थात् आचरण मिलेर बनेको एक शक्तिशाली शब्द हो भ्रष्टाचार। यो शब्दको शक्ति कति छ भन्ने कुरा त हाम्रो अनुमानभन्दा बाहिर छ, तर यसको शक्तिको झलक भने बेला बेला बाहिर आउने गर्छ। र त्यस्तै अहिले पनि भर्खरै निर्माण कार्य सम्पन्न भएको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्दा अनुमानित 10 अर्बभन्दा धेरै रकमको घोटाला भएको बाहिर आएको छ। वार्षिक लाखौं पर्यटन भित्रिने पर्यटकीय दृष्टिकोणले त राजधानीकै रूपमा चिनिने पोखरामा वर्षौं अगाडि विकासको सपना देखियो, अझ भनौँ देखाइयो। तर यो विकासको सपनाको पर्दा पछाडि अर्बौं रुपैयाँ बजेट विनाशको चलखेल रहेछ भन्ने कुरा त कसलाई नै थाहा थियो होला। र आजको यो भिडियोमा हामी विमानस्थल निर्माणमा भएका अनियमितता, लापरवाही र करोडौंको भ्रष्टाचारका कथाहरू खोल्ने कोसिस गर्नेछौँ। त्यसैले अन्तिमसम्म हेर्नुहोस् अनि आफै निर्णय गर्नुहोस् के साँच्चै यो विकास हो। सांसद राजेन्द्र लिङ्गदेनको नेतृत्वमा गठन भएको संसदीय छानबिन उपसमितिले गत वैशाख 5 गते करिब 14 अर्ब रुपैयाँको नीतिगत भ्रष्टाचार भएको कुरा ठहराएको छ। अब यो भ्रष्टाचार कसरी भयो भन्ने कुरातर्फ जानुभन्दा अगाडि यो आयोजना कसरी अगाडि बढ्यो र कसरी सम्पन्न भयो भन्ने कुरातर्फ जाउँ। मे 2014मा चीनको CAMC engineering company लिमिटेडलाई नागरिक उड्डयन प्राधिकरणले इन्जिनियरिङ खरिद र निर्माण अर्थात् EPC मोडलमा विमानस्थल निर्माणको ठेक्का दिएको थियो र सन् 2016 मार्चमा नेपाल सरकार र चीनको एक्जिम ब्याङ्क बीच 215 मिलियन अमेरिकी डलर बराबरको ऋण सम्झौता भएको थियो। सम्झौता अनुसार 75% ऋण वार्षिक 2% ब्याज दरमा 7 वर्षसम्म ब्याज तिर्नुपर्ने थियो, जुन एक वर्षमा 84 करोड भन्दा बढी पैसा त ब्याज मात्रै हुन जान्छ र बाँकी रहेको 25% ऋण ब्याजरहित 7 वर्षदेखि 13 वर्षसम्म 26 किस्तामा सावा चुक्ता गर्नुपर्ने थियो। सम्झौता पश्चात अप्रेल 13 2016मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले विमानस्थलको शिलान्यास गरे। शिलान्यास भइसके पनि निर्माण कार्य भने सुरु हुन सकिरहेको थिएन र त्यसको एक वर्षपछि जुलाई 2017मा आएर बल्ल विमानस्थलको निर्माण कार्य औपचारिक रूपमा सुरु गरियो। निर्माण कार्य 4 वर्षभित्रमा सम्पन्न गर्ने लक्ष्य राखिएको थियो, तर कोभिड-19 पेन्डेमिकका कारण एक वर्ष ढिलो भई मार्च 2022मा बल्ल निर्माण कार्यले पूर्णता पाएको थियो। यस आयोजनाको कुल लागत करिब 22 अर्ब नेपाली रुपैयाँ रहन गयो। विमानस्थललाई जनवरी 1 2023मा औपचारिक रूपमा उद्घाटन गरी सञ्चालनमा ल्याइएको थियो। सञ्चालनमा आए तापनि यस विमानस्थलले कुनै पनि अन्तर्राष्ट्रिय उडान भर्न सकेको छैन। त्यसैले चिनिया ऋणमा चीनकै कम्पनी CAMC इन्जिनियरिङले निर्माण गरेको विमानस्थलको ऋण वार्षिक रूपमा 84 करोड भन्दा बढी तिर्न नेपाललाई हम्मे हम्मे पर्दै आइरहेको छ। र यसको बारेमा थप कुरा थाहा पाउनका लागि भने तपाईहरूले हाम्रो यो भिडियो हेर्न पनि सक्नुहुन्छ। एक वर्ष महामारीका कारण ढिलाइ भए तापनि निर्माण कार्य भने लगभग भनेकै समयमा सफल भयो र आयोजनाले लक्ष्य पनि हासिल गरिछाड्यो। अब आयोजना त सकियो, फिता पनि काटियो र ताली पनि बज्यो, तर त्यतिमै कुरा टुङ्गिँदैन। कुरा त त्यति बेला सुरु हुन्छ जब अन्तिम लेखा प्रतिवेदन परीक्षण हुन्छ। हो, जुनसुकै आयोजना सकिएपछि एउटा अनिवार्य काम हुन्छ, जुन हो अन्तिम लेखा प्रतिवेदनको परीक्षण। आयोजना त सकियो, पैसा पनि खर्च भयो र काम पनि गरियो, तर त्यो सबै प्रक्रिया सही ढङ्गले भयो कि भएन भन्ने कुरा पनि बुझ्नुपर्ने हुन्छ। अब त्यसको लागि आयोजनाका लेखा अधिकृत वा आर्थिक प्रशासन शाखाले अन्तिम लेखा प्रतिवेदन तयार पार्छ। त्यो प्रतिवेदनमा उक्त आयोजनाको लागि कति पैसा आयो, कति पैसा खर्च भयो लगायत के कति प्रमाणहरू छन् सबै कुरा उल्लेख गरिएको हुन्छ। सबै कुरा समेटिएको त्यो रिपोर्ट सरकारी हिसाब किताब जाँच गर्ने सर्वोच्च निकाय महालेखा परीक्षक कहाँ पठाइन्छ। सोही रिपोर्टमा उल्लेखित सम्पूर्ण प्रमाणहरूका आधारमा नै सबै कुरा राम्ररी भयो कि भएन, पैसा सही ठाउँमा गयो कि गएन भनेर राम्रोसँग छानबिन गर्ने गरिन्छ। अब यही नियम पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा पनि लागू हुन्छ। विमानस्थलको लेखा अधिकृत वा आर्थिक प्रशासन शाखाद्वारा विमानस्थलको अन्तिम लेखा प्रतिवेदन महालेखा परीक्षक कहाँ पठाइयो र त्यसपछि महालेखा परीक्षकले आर्थिक वर्ष 2079-80मा 60औं वार्षिक प्रतिवेदन सार्वजनिक गर्यो। उक्त प्रतिवेदनले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा अनियमितता र भ्रष्टाचार भएको कुरा ठहर गरिदिन्छ। महालेखा परीक्षकको यस्तो प्रतिवेदनले चौतर्फी चर्चा पायो। प्रतिवेदनमा उल्लेखित कर छुट, लागत वृद्धि, प्रतिस्पर्धा बिना ठेक्का जस्ता विषयहरू सञ्चार माध्यमहरूको समेत शीर्षक बन्न पुगे। प्रतिवेदनको खुलासा पश्चात मिडिया, नागरिक समाज र सांसदहरूबाट समेत गम्भीर प्रश्न उठ्न थाले। सांसदहरूको बढ्दो चासो र चर्चाका कारण प्रतिवेदनमा उल्लेखित अनियमितता र भ्रष्टाचारको विषयहरूलाई संसदीय समितिमा पठाइयो। यस विषयलाई लिएर संसदको दुई स्थायी समिति, सार्वजनिक लेखा समिति र विकास तथा प्रविधि समितिले बढी चासो देखाए। दुवै समितिहरूमा यस विषयलाई लिएर चर्को छलफल र परामर्शहरू भए, तर पनि निष्कर्ष भने आउन सकेन। फलस्वरूप सार्वजनिक लेखा समितिले यो विषयलाई गम्भीर छानबिनको लागि औपचारिक रूपमा उपसमिति गठन गर्ने प्रस्ताव अघि बढायो। प्रस्ताव बमोजिम असार 23, 2081मा सार्वजनिक लेखा समितिले 5 संसदीय छानबिन उपसमिति गठन गर्यो र त्यो समितिको नेतृत्व सांसद तथा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले गरे। राजेन्द्र लिङ्गदेनको नेतृत्वमा गठन भएको उपसमितिले महालेखा परीक्षाको प्रतिवेदनमा भ्रष्टाचारको दाग लागेका निकायहरू जस्तै नागरिक उड्डयन प्राधिकरण अर्थात् क्यान, अर्थ मन्त्रालय, लेखा कार्यालय, नागरिक उड्डयन विभाग जस्ता संवेदनशील निकायहरूसँग पत्राचार, कागजात सङ्कलन र बयान लिने काम सुरु गरे र उपसमितिले स्थलगत निरीक्षण पनि गर्ने योजना बनाएको थियो। योजना अनुसार स्थलगत निरीक्षण पनि भयो। सबै प्रकारको छानबिन पश्चात उपसमितिले 2081 साल असार 26मा प्रारम्भिक निष्कर्ष सार्वजनिक गर्यो। प्रारम्भिक निष्कर्षमा परियोजनामा धेरै त्रुटिहरू भएको र बाँकी छानबिन भइरहेको भन्दै केही बुँदाहरूमा त्रुटिहरूको शीर्षकहरू मात्रै सार्वजनिक गर्यो। तर जब थप विस्तृत अध्ययन र प्रमाण सङ्कलन पश्चात उपसमितिले गत वैशाख 5 गते अन्तिम विस्तृत प्रतिवेदन पेश गर्यो, त्यसले जताततै हल्ला मच्चाइदियो। उपसमितिको यो विस्तृत प्रतिवेदनमा छुट्टा छुट्टै 11वटा शीर्षकमा करिब 14 अर्बभन्दा बढी रकम भ्रष्टाचार भएको ठहर छ। प्रतिवेदनले निर्माण कार्य सुरु हुनभन्दा अघि नै अर्थात् ठेक्का दिँदाबाट नै अनियमितता भएको पुष्टि गरेको छ। सबैभन्दा पहिला त नेपालले विमानस्थलको निर्माणमा चाहिने सबै कुराको राम्रोसँग निरीक्षण गरेर 145 मिलियन डलरलाई अनुमानित लागत मानेको थियो। तर यो आयोजना निर्माणका लागि चिनिया कम्पनीले अनुमानित लागतभन्दा लगभग दोब्बर 305 मिलियन डलरको प्रस्ताव राख्यो। तर यो प्रस्तावमा नेपाली पक्ष सहमति हुँदैनन्। अन्तिममा 215 मिलियन डलरमा दुवै पक्षको ठेक्का सहमति हुन्छ। यहाँ यो आयोजनाको लागि नेपालको अनुमानित लागत नै 145 मिलियन डलर छ, तर ठेक्काको सहमति भने 215 मिलियन डलरमा भयो। यो कुराले 70 मिलियन डलरको त सिधै अनियमितता भएको कुरालाई छर्लङ्ग पारिदिन्छ। र उता जब नागरिक उड्डयन प्राधिकरणले सीएमसी इन्जिनियरिङलाई आयोजना निर्माणका लागि ठेक्का दिएको थियो, त्यो ठेक्का पनि सार्वजनिक खरिद ऐन विपरीत रहेको कुरा पनि प्रतिवेदनले बतायो। अब यो सार्वजनिक खरिद ऐन भनेको के हो त? जब नेपालले ठूला ठूला परियोजना निर्माणको प्रस्ताव ल्याउँछ तब त्यो परियोजना सम्पन्न पार्नका लागि सरकारले कुनै न कुनै कम्पनीलाई निर्माणको सबै जिम्मा दिनुपर्ने हुन्छ। त्यसका लागि सरकारले प्रतिस्पर्धी बोलपत्र आह्वान गर्नुपर्छ। आह्वान गरिएको बोलपत्रमा विभिन्न कम्पनीहरूबीच किफायती र गुणस्तर जस्ता विषयहरूमा प्रतिस्पर्धा हुन्छ। तर सरकारले त्यही कम्पनीलाई ठेक्का दिन्छ जुनबाट सरकारलाई सस्तो र बढी फाइदा हुन्छ। तर पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको सवालमा सरकारले कुनै पनि प्रकारको प्रतिस्पर्धी बोलपत्र आह्वान नगरी सिधै चिनिया कम्पनीलाई ठेक्का दिएको आरोप छ। अब ठेक्का दिँदाबाट नै भ्रष्टाचार हुन थालेपछि त झन् निर्माण कार्य सकिँदासम्म त के कुरामा पो बाँकी रह्यो होला र? रनवेको लम्बाइ सम्झौतामा उल्लेख भएभन्दा कम जम्मा 2500 मिटरको बनाइयो। आयोजना निर्माणका लागि माथिल्लो त्रिशुलीबाट ल्याइएको 80 मिलियन डलरको हिसाब किताब नै छैन। आयोजनामा उल्लेख गरिएको भन्दा अतिरिक्त सामानहरूको बिल 15.25 मिलियन डलर रहेको छ, जुन ठाडै अनियमितता हो। छिने डाँडा काट्ने नाममा करिब 7,82,000 डलर भ्रष्टाचार भएको छ र करिब 2 अर्ब 20 करोड भन्दा धेरै त राजस्व चुहावट भएको छ। यी लगायत विभिन्न शीर्षकहरू जोडेर करिब 14 अर्बभन्दा बढी रकमको हेरफेर, घोटाला वा भनौँ भ्रष्टाचार भएको छ। अब यो सबै घोटालामा सबैभन्दा बढी विवादित बनेका व्यक्ति प्रदीप अधिकारी हुन्। उनी जबबाट विमानस्थलको निर्माण कार्य सुरु हुँदै थियो तबबाट नै उनको कहीँ न कहीँबाट यो आयोजनामा संलग्नता रहेको देखिन्छ, चाहे त्यो राष्ट्रिय गौरव आयोजनाका प्रमुख पदमा रहेर नै किन नहोस्। र जब निर्माण कार्य अन्तिम चरणतर्फ पुग्यो तब बल्ल महानिर्देशकका रूपमा उनी आएका थिए र उनको महानिर्देशकको पद पनि विवादित रहेको थियो। बेला बेला वरिष्ठता मिचेर उनी प्राधिकरणको महानिर्देशकमा आएको कुराहरू पनि सुनिन्छ। देशमा भर्खरै यति ठुलो भ्रष्टाचार र अनियमितता भएको छ, तर शीर्ष दलका नेताहरू यो विषयमा मौन नै छन्। उनीहरूले यो विषयलाई लिएर एक शब्द पनि बोलेका छैनन्। यो कुराले फसिने प्राधिकरणका कर्मचारीहरू मात्रै तर संलग्नता भने ठूला ठूला दलहरूको पनि रहन सक्ने आशंका पैदा भएको छ। आजको लागि सायद यति नै पर्याप्त होला। You are watching Gafuru Nepal. Thanks for watching.